अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो।
पर्यो।
फेरि कसैलाई छोड्नु चाहिँ भएन।
हो, अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जसले जे पाए त्यही लेखेका छन् सबैलाई कारवाही हुनु पऱ्यो नि। फेरि भने चाहिँ जतिजनाले मिडिया ट्रायल गरी हिँड्यो होइन, यिनीहरू सबैलाई कारवाही हुनुपर्छ भनेर भनेको छु मैले चाहिँ, त्यो नै भनेको छु। निर्दोष भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पऱ्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त। छानबिन समितिले दोषी करार गर्यो भने त फर्किने कुरै भएन होइन। अब छैन भने अब सबैजनाको माया
तपाईँ अहिले गुमनाम जस्तै हुनुभएको छ। पूर्व गृहमन्त्रीज्यू पहिला गुड मर्निङ र गुड इभिनिङ त आएको आइ गर्थे, अहिले त गायब भयो। गुड इभिनिङ जनताले भन्दैछन्।
होइन, गायब भएको छैन, यहीँ छु म।
प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिनु भएको छ।
प्रधानमन्त्रीज्यू डोजर रोकियो नि एकाएक, डोजर रोकियो नि एकाएक।
अर्थमन्त्री पनि बाहिरिनु भएको छ।
बोलिदिन्छ क्या पर, बोलाउनु बोलाउ,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बाहिरिनु भएको छ। तपाईँलाई यो दृश्य म तपाईँलाई देखाइरहेको
यतै बोलाउ क्या,
सँगैमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, सभापति रवि लामिछाने।
कसैको राम्रो त्यही त यहीँ आएर बोल्नुहुन्छ नि।
निर्दोष भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पऱ्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त होइन।
हजुर हजुर,
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पऱ्यो।
पर्यो।
फेरि कसैलाई छोड्नु चाहिँ भएन।
हो, अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जसले जे पाए त्यही लेखेका छन् सबैलाई कारवाही हुनु पऱ्यो नि। फेरि
सर ढोका लाउनु दिनु न, यदि पुष्टि हुन सकेन भने।
पुष्टि हुन सकेन भने काल भैरवको पूजा गरेर आएको हो।
अलिक पछाडि राख्नु न।
अब ठिकै छ, राम्रै हुन्छ होला। अब आशीर्वाद
भनेको महाकालले केही न केही गर्नुहुन्छ,
जस्तो कि
आशा छ।
गर्नै पऱ्यो नि, अब भगवान्को आशा छ होइन।
मान्यज्यू, तपाईँ गायब जस्तै हुनुहुन्छ, जनताले तपाईँलाई खोजिरहेका छन्। पूर्व गृहमन्त्रीज्यू कहाँ गयो भनिरहेका छन्। तपाईँ अहिले गुमनाम जस्तै हुनुभएको छ। पूर्व गृहमन्त्रीज्यू पहिला गुड मर्निङ र गुड इभिनिङ त आएको आइ गर्थे, अहिले त गायब भयो। गुड इभिनिङ जनताले भन्दैछन्।
होइन, गायब भएको छैन, यहीँ छु म। आफ्नो देश छोडेर कहिले जाने र, कहीँ पनि जाँदैन नि हामी त।
धेरैजनाले तपाईँको कमब्याक हुनु पर्यो भन्दै माइती घरमा आन्दोलन पनि गरिरहेका छन्। यो त देख्नु भएको होला।
हजुर हजुर,
के छ पार्टीसँग तपाईँको कुराकानी भएको छ छैन? प्रधानमन्त्रीज्यूसँग तपाईँको कुराकानी भएको छ छैन? के छ?
अहिले के त्यस्तो केही पनि छैन। अब हामी भने चाहिँ जतिजनाले मिडिया ट्रायल गरी हिँड्यो होइन, यिनीहरू सबलाई कारवाही हुनुपर्छ भनेर भनेको छु मैले चाहिँ, त्यो नै भनेको छु।
जस्तो कि तपाईँ यहाँले न्याय पाउँछु भन्नेमा ढुक्क हुनुहुन्छ त?
अब मेरो त्यस्तो केही त छैन त नि तपाईँको त।
अनि यत्तिका समय भयो छानबिन समिति नै बनाएको छैन, तपाईँलाई त एउटा पङ्गु जस्तो बनाइएको छ भनेर यो आलोचना भइरहेछ।
त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यसरी सोच्नु पनि हुँदैन। अब तपाईँको सदन पनि खुल्याएको छैन नि त, सदन पनि खुल्याएको छैन नि त, त्यही भएर नि हो।
सुदनजी बाहिर आएर भनिदिनु न।
तपाईँमाथि छानबिन समिति नै भएन भने तपाईँले कसरी न्याय पाउनुहुन्छ होला
म धन्य
गृह मन्त्रालयमा फेरि यहाँकै चर्चा छ, के भन्नुहुन्छ
भन्नुहोस् त?
ल ल म लागेँ, ल
मान्यज्यू?
एकछिन है, एकछिन है, एकछिन है।
माइकहरू उति हुन्छ
ल ल, हुन्छ हुन्छ हुन्छ, एकछिन है, एकछिन है,
हस् हस्, धन्यवाद मान्यज्यू।
है।
निक्लिन्छौँ अनि बिस्तारै।
ल
विल मुनि नै आउँछ।
जनताले यहाँलाई नै फेरि गृहमन्त्री देख्न चाहेका छन्,
माइक ड्यामेज।
गृहमन्त्रीमा फेरि कमब्याक हुने सम्भावना कति छ?
के भन्नुहुन्छ?
सम्भावना त अब छानबिन समितिले दोषी करार गर्यो भने त फर्किने कुरै भएन होइन। अब छैन भने अब सबैजनाको माया, हजुरहरूको माया, सबैजनाको माया है।
पार्टी सभापतिले नै हिजो अस्ति 2 दिन अगाडि सुधन गुरुङ नै गृहमन्त्री बन्न सक्नुहुन्छ भन्नुभयो।
तपाईँहरू भित्रै आउनु कि भन्नु, यही भित्रै आउनु। अब कसरी चलाउनु म यहाँ गरेर अब लड्छ, त्यहाँ दुख्छ, लाग्छ, घाइते हुन्छ, बरु भित्रै आउनु, यहीँ बस्नु।
एउटा एन्सर दिनुहोस् न।
सुन्नु, एउटा कुरा क्या, तपाईँ कसो भने जवाफ दियो भने के बोल्या भनेर भन्छ, जवाफ दिएन भने बोल्दै बोल्दैन भनेर भन्छ। अब के गर्ने हो खासमा चाहिँ होइन।
अनि तपाईँले पुरै सुन्नुभयो नि नीति कार्यक्रम त सुन्नुभयो?
ठिकै छ, सुनिसकेँ मैले, सुनिसकेँ, ल सुनिसकेँ मैले है। ल हस्, बाई।
हस्, धन्यवाद मान्यज्यू।
अब आज चाहिँ हामीले सदनमा सभामुखज्यूसँग पहिला नै आकस्मिक समयको माग गरेका थियौँ। त्यो आकस्मिक समय चाहिँ किन माग गरियो भन्दाखेरि तपाईँले अहिलेको क्यालेन्डर हेर्नुभयो प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भने त्यसमा चाहिँ अघिल्लो अधिवेशनहरूमा जस्तो हरेक दलले बोल्न पाउने जुन व्यवस्था थियो, यसपटक चाहिँ समयको कमी छ भनेर त्यो राखिएको थिएन। त्यसलाई चाहिँ हामीले देशमा यति धेरै घटनाक्रमहरू भए, यति महत्त्वपूर्ण संवेदनशील घटनाहरू भएको कारणले चाहिँ हामी सबैले कुरा राख्न पाउनुपर्छ भन्ने विषयमा आजको दिन समय नदिएको कारणले गर्दा सभामुखज्यूसँग चाहिँ हामीले पहिला नै पूर्वनिर्धारित समय मागेका थियौँ। किनभने तपाईँहरूले याद गर्नुभयो भने आज पनि सदनमा हामीले कुरा उठाएको छौँ सुकुम्बासी बस्तीको अध्यादेशको विषयमा।
एउटा चाहिँ के आयो भन्दाखेरि आज तपाईँहरूले पार्लियामेन्टमा हेर्नुभयो भने अध्यादेश पेश गर्दै गर्दाखेरि चाहिँ सबैजनाले के भन्नुभयो भने सदन सङ्घीय संसद अधिवेशन नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अध्यादेश के अरे पेश गर्नु परेको हो, अध्यादेश ल्याउनु परेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो होइन। अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ आज सदनमा एउटा कुरा भने, तपाईँहरूलाई पनि म पढेर सुनाउँछु है। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारकै कठपुतली होइन सभामुख महोदय। सरकारलाई जे जे मन लाग्छ ती खालका कानुन ल्याउने हो भने जुन चार्ट रोस्टर अधिवेशन सुरु हुनु अघि नै प्रतिनिधि सभामा उपलब्ध गराउनु पर्छ, त्यो गराउनुहोस् भनेर पहिला पनि भनेको थिएँ, आज पनि भनेको छु भनेर यो भने मैले आज चाहिँ अध्यादेशको विषयमा यो किन राखेँ भन्दा यो मेरो भनाइ होइन। यो अघिल्लो सरकारमा यसरी नै बलजफती गरेर चाहिँ तपाईँको सदन बन्द गरेर अधिवेशनमा चाहिँ तपाईँको अधिवेशन रोकेर अध्यादेश ल्याएपछि अहिलेको हाल कानुन मन्त्रीले यही वाक्यांश बोल्नुभएको थियो सदनबाट। उहाँको सुरुको लाइनमा उहाँले के भन्नुभएको थियो भने तात्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भनेर भन्नुभएको थियो। भनेपछि त्यो बेला पनि कुनै काम नभएको वा चाहिँ तपाईँको विपक्ष विरुद्ध खालको त विधेयक ल्याएको रहेन रहेछ, महत्त्वपूर्ण नै विधेयक ल्याएको रहेछ अध्यादेश मार्फत। तर त्यति बेला उहाँले त्यो विषय उत्थान गर्दै गर्दाखेरि चाहिँ आज पनि ल्याएका विधेयकहरू महत्त्वपूर्ण हुन् होइन। त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण भए पनि त्यो बेला यो अडान राखेको पक्ष विपक्षमा हुँदाखेरि आज सत्ता पक्ष हुने बित्तिकै यो अडान चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो। र जनताहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि सदन हुँदा हुँदै वा सदन पूर्ण रूपमा स्थगन भइसकेपछि आह्वान नगरिकन उहाँहरूले अध्यादेश ल्याउनु भएको भए अर्को कुरा हुन्थ्यो। तर यो चाहिँ इतिहासमै नौलो कुरा, अधिवेशन नै आह्वान गरेर त्यसलाई चाहिँ 24 घन्टा नबित्दै त्यसलाई स्थगन गरेर यो यस किसिमले ल्याउनु भनेको चाहिँ नेपालको संविधानको धारा 114ले बाध्यात्मक अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन भनेर भनेको छ। र अर्को कुरा के छ भन्दाखेरि अध्यादेश संविधानले परिकल्पना गरेको अपवाद हो, नियम होइन भन्ने मान्यता चाहिँ व्यवहारमा स्थापित गरियोस् भन्ने हाम्रो पक्षको हो होइन। हामीले कुनै राम्रो जनताको हितमा हुने कुराको विरोध गरेको होइन, हामीले यति मात्रै भनेको हो कि यो दिगो निकास होइन। अहिले यो यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ यो सर्टकट प्रवृत्ति युज गर्नु भनेको चाहिँ दीर्घकालीन दिगो हुने खालको व्यवस्था होइन। र पहिला गर्दै गरेको गलत कार्यहरू उहाँहरूले त्यति बेला यति प्रखर रूपमा विरोध गर्नुहुन्थ्यो, आज त्यही कुरालाई उहाँहरूले चाहिँ आफू अनुकूल परेपछि चाहिँ त्यसलाई चाहिँ यो ठिक हो भनेर व्याख्या गर्नु चाहिँ गलत हो भन्ने हाम्रो बुझाइ हो अध्यादेशको विषयमा होइन। त्यसले गर्दा यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ सुकुम्बासीहरूको विषयमा तपाईँहरू पनि जानुभयो होला होल्डिङ सेन्टर है, हामी पनि होल्डिङ सेन्टर गयौँ। त्यो होल्डिङ सेन्टर म केही गएको होल्डिङ सेन्टर, मेरो टिम गएको होल्डिङ सेन्टरमा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि श्रीमान श्रीमती बाल बालिका वृद्ध अभिभावक सबैलाई एउटै टेन्टमा कोचेर राखिएको थियो है। त्यो भनेको के हो? त्यो भनेको तपाईँलाई चाहिँ एक किसिमको न गरिमा भयो न गोपनीयता भयो होइन, र स्थायित्वको अनुभूति पनि छैन। अनि त्यहाँ चाहिँ कसरी राखेको छ भने दैनिक जीवनमा पनि एक किसिमको नियन्त्रण जस्तो छ। अहिले त तपाईँको यो मौसम त्यति गर्मीको सुरु भइसकेको छैन। एउटा सानो टेन्टमा हामी इमेजिन गरौँ, हामी चाहिँ भुइँमा सुतिराखेको छौँ होइन, सानो टेन्ट छ, सबै परिवारका सदस्यलाई एकै ठाउँमा कोचिएको छ भनेपछि सामान्य दिनचर्यामा पनि स्वतन्त्र हुनुहुन्न कि उहाँहरू, सामान्य दिनचर्यामा पनि। अनि त्यो चाहिँ मलाई कस्तो लाग्यो त्यहाँ गएर हामीले के अनुभूत गऱ्यौँ भने त्यो चाहिँ एउटा सिस्टमिक कन्ट्रोलको वातावरण सृजना गरिँदैछ। यही सब गर्नको लागि चाहिँ जस्तो उहाँहरूले त्यहाँनिर मैले त्यो फारम हेरेँ, फारममा के लेखिएको थियो भन्दाखेरि उद्धार गरिएको स्थान भनियो। उद्धार गरिएको स्थानमा जबरजस्ती डोजर चल्दैन होइन। उद्धार गरिएको स्थान थियो भने त उहाँहरूले पहिला सामानहरू निकाल्न दिनु पर्थ्यो, सामानहरू भएकै अवस्थामा डोजर चलाइएको छ। अब उद्धार गरिएको भन्नुभएको छ, 48 घन्टाको समय दिनुभएको छ। 48 घन्टामा तपाईँ हामी कोठा सर्न सक्छौँ? हामीले काठमाडौँमा कोठा फाड्न पाउँछौँ? र अर्को समस्या के भने तपाईँ हाम्रो काठमाडौँका कति घरधनीले म सुकुम्बासी हो भन्दाखेरि मलाई कोठा भाडामा दिनुहुन्छ भनेपछि यो उद्धार होइन। यो चाहिँ तपाईँको उद्धार भनेको त कस्तो हुन्छ भन्दाखेरि ह्युमन सेन्टिमेन्ट सहितको एउटा गुड ह्युमन इन्टरभेन्सन पो त। यहाँ त तपाईँको मसिन मेड इन्टरभेन्सन भइराखेको छ। त्यसले गर्दाखेरि हामीले सुकुम्बासी बस्ती व्यवस्थापन गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर जुन किसिमको तहस नहस गरियो नि, जुन किसिमको स्थिति सृजना गरियो तपाईँको चाहिँ त्यसको चाहिँ विरोध गरेको है। यो सुकुम्बासीलाई चाहिँ अर्को राम्रो ठाउँमा व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा नै हो हामी। तर हामीले यति मात्रै भनेको कि एउटा स्थिति बसाल्न सकिन्थ्यो, एउटा त्यो किसिमको चाहिँ अवस्था सृजना गर्न सकिन्थ्यो, सत्ता पक्षबाट पनि साथ हुन्थ्यो। उहाँहरूले जुन होल्डिङ सेन्टरमा लानको लागि अहिले पछि लिस्टिङ गर्दै हुनुहुन्छ, त्यही कुरा लिस्टिङ अगाडि गरौँ भनेको हो। हिजो हामीले चाहिँ यो ठिक भएन, विस्थापन अगाडि व्यवस्थापन गरौँ भन्दाखेरि हामी आलोचित बन्न पर्यो। तर अहिले पछि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने तपाईँको चाहिँ सुकुम्बासीहरूको हकमा चाहिँ पहिला लगत सङ्कलन गरियोस् होइन, पहिला उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा नराखिकन अब चाहिँ तपाईँहरूले डोजर नचलाउनुहोस् भनेर उहाँहरूले सरकारलाई चाहिँ अनुरोध गर्ने यस किसिमको कुराहरू आयो क्या। यही कुरा त हामीले सुरुमै गरौँ भनेर भनेको हो। त्यसले गर्दाखेरि यस्तो नलागोस् कि प्रतिपक्ष चाहिँ विरोध मात्रै गर्नको लागि भन्ने होइन। हामीले यति मात्रै भनेको जे गरिन्छ त्यसमा चाहिँ विधि र शासनको पालना गरौँ, अलिकति लङ टर्म दिगो सस्टेनेबल हुने कुरामा चाहिँ काम गरौँ भनेर भनेको हो। यति नै हो आजको। अब खासै अरू कुराहरू भइसकेको छैन। अर्को मैले उठाएको मुख्य कुरा भनेको चाहिँ नेपालमा चाहिँ मृत्यु हुँदाखेरि क्लास एन्ड कास्ट हेरिँदो रहेछ कि, जात र वर्ग। तपाईँको यो सुकुम्बासी घटनाक्रममा चाहिँ दुईजनाको आत्महत्याको कुरा सुन्यो नि त होइन, त्यसको कसैले तपाईँको न शोक मन्तव्य आयो, न त्यसमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा आयो, न सरकारले यस विषयमा कुनै वक्तव्य निकाल्यो। अब रोल्पामा गाडी दुर्घटना हुँदा कतिजना बित्नुभयो त्यसको पनि केही भएन। अब नेपालमा हवाईजहाज दुर्घटना भयो भने त्यसको तुरुन्तै सबै संवेदना आउने, फेसबुकभरि आउने, वक्तव्य आउने होइन, यस्तो किसिमको भनेपछि मृत्युको पनि वर्ग र क्लास हुँदो रहेछ र यो सरकार चाहिँ भुइँ मान्छेबाट निकै टाढा रहेछ भन्ने कुरा हामीले अनुभूत गरेको भएर मात्र आज आकस्मिक समय लिएको हो। किनभने यो विषयहरू छलफल नभइकन अधिवेशन सुरु हुनु भनेको चाहिँ त्यो लोकतन्त्रको मर्म पनि विपरीत हो। यति मात्रै कुरा हो। यसबाहेक चाहिँ हाम्रो मैले राख्न खोजेको कुराहरू चाहिँ यति मात्रै हो प्रतिपक्ष है। हस्, धन्यवाद।